कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको शवलाई श्री महादेवले पिठ्युमा बोकी पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटी देवताले देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्डकोबाट रक्षा होला। यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञकुण्डबाट सतीदेवीको मृतदेहलाई पिठ्युमा बोकी आफू पनि होस हराए झैँ भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ तबसम्म ती महादेवले बोकेर हिँड्नुहुनेछ। तसर्थ हे प्रभु, यसबारे हजुरबाट केही उपाय नभए हाम्रो र लोकको कल्याण छैन। इन्द्रादि देवताका यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देवता हो, तपाईहरूले भलो कुरा सुनाउनु भयो। म आफ्नो मायाद्वारा माखाको उत्पत्ति गर्छु र सतीदेवीका शरीरका विभिन्न अङ्गमा औँसाको सृष्टि गराउँछु। त्यसपछि ती अङ्गहरू सडेर पतन हुनेछन्। सन्देह नलिई तपाईहरू आफ्नो आफ्नो लोकमा जानुहोस्। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताले विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्नो आफ्नो लोकमा जाँदा भए। ताहा उपरान्त विष्णुका मायाद्वारा अनेकौं माखाको सृष्टि भयो। ती माखा गएर सतीदेवीको विभिन्न अङ्गमा बसी औँसा पारिदिए। त्यसले गर्दा त्यो मृत शरीरका अङ्गहरू ठाउँ ठाउँमा खण्ड खण्ड गरी पतन हुन गयो। यसरी जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भए। त्यही ठाउँमा ब्रह्माले एक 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 स्वयम्भू लिङ्ग उत्पत्ति गराउनु भयो। त्यो पीठमा देवी योगिनी र महादेवका स्वरूप रहन गए। सर्वप्रथम नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। इन्द्रादि देवता त्यो पुण्य भूमिमा आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवतालाई सत्य, त्रेता र द्वापर र कलियुगमा 33 कोटी देवताका नामले प्रख्यात होऊ भनी वरदान दिनुभयो। त्यसपछि कामरूपमा पुगेपछि छाती पतन भयो। त्यो कामरूप पीठ कामाक्ष देवी कर्ता योगिनी उक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिनै लोकमा यक्षगणका नामले प्रख्यात हौ भनी वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्ष देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्य भूमिमा गन्धर्वगण आई गान वाद्यादि गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाकसिद्धि होस् भनी वरदान दिनुभयो। त्यसपछि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रावेश योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। त्यसपछि काश्मीरमा पुग्दा जिब्रो पतन हुन गयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा किन्नरगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना पूर्ण हुने वरदान पाए। फेरि कन्नौजमा पुग्दा देह चर्म पतन भयो। कान्य कुब्जपीठ भङ्केश्वरी देवी चन्द्रायोगिनी र दुग्धेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा लङ्काको अधिपति रावण आई तपस्या गरेर ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि श्री महादेवले सतीदेवीको मृतदेहलाई पीठमा लिई पूर्णगिरीमा पुगेर बायाँ आँखो पतन भयो। पूर्णगिरी पीठ पूर्णदेवी कपाल कुण्डला योगिनी चन्द्रशेखर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै नचुक्ने वरदान दिइन्। फेरि चामुण्डा चालमा पुग्दा दाहिने तर्फको नङ पतन भयो। चामुण्डा चलपीठ प्रकम्पनी देवी कालिका योगिनी र इच्छा विकारेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा नारद ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनेर वरदान दिनुभयो। त्यसपछि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सधैँभरि श्रीकृष्ण दाहिना हुन् भन्ने वरदान दिनुभयो। फेरि एकावीर पुगेपछि देब्रे नङ पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आई शमशान आइ तपस्या गरे। ईश्वरी प्रसन्न भई मृतकहरूको दाह गर्न सके भनेर वरदान दिनुभयो। त्यसपछि त्रिश्वेतमा पुग्दा उनको मलद्वार पतन भयो। त्रिश्वेत पीठमा काया महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्तिको स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराजा आई निष्ठापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गई भूमिले तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हो भन्ने वरदान पाइन्। त्यसपछि कैलाशमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुरानन श्री ब्रह्मा आई यज्ञ यागादिद्वारा तपस्या गरे। त्यहाँ ईश्वरी प्रसन्न भई तीन लोकको सृष्टिकर्ता हुने इच्छित वरदान दिनुभयो। त्यसपछि भृगु क्षेत्रमा पुग्दा माथिल्लो दाँत पतन भयो। भृगुपीठ मीनाक्षी देवी वज्रदेवी योगिनी सतेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्ता राजा गई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई कसैले पनि जित्न नसक्ने वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ दाँत पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई एकादश रुद्रको बराबरी एक समान तेज हुने वरदान प्राप्त गरे। त्यसपछि चन्द्रपुर पुग्दा बायाँ आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्ध योगिनी र प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको दिक स्थिति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्रभूमिमा अष्टवसु आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। त्यसपछि एकावीर पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई नाना रत्न र मणि आदि चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई नागहरूले सप्त पातालको आधिपत्य पाऊ भनी मानेको ईश्वरीले तथास्तु गरी वरदान भनी वरदान दिनुभयो। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कामधेनु गाई हात्ती नित्य दुधका धारा चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई दुध र मलमूत्र पवित्र होस् भनी मागेको वरलाई तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा बायाँ पाउ पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी र भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त र पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। हामी 12 महिनाका स्वामी हुन पाऊँ भनी द्वादशादित्यले वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसबाट कुशलान्तकमा पुग्दा शिरको केश पतन भयो। कुशलाकान्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी छारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी नक्षत्रहरूले वर माग्दा ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा पुग्दा बायाँ घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्ष देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरे। मनुष्यहरू आफ्ना अधीनमा हुन् भनी वर माग्दा ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विष्कुम्भादि योग आई कठिन तपस्या गरे। भैरवी देवी सन्तुष्ट भएर वर माग भनिन्। ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागेको वरलाई ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराज राधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्य स्थलमा कश्यपादि ऋषि वृन्द आए तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर वरदान भन्नुभयो, वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भने ईश्वरीले तपस्या तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुगेपछि तल्ला दाँत पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती गङ्गा आदि नदी आई तपस्या गरे। देवी प्रसन्न भई भुक्ति मुक्ति दिने अधिकार हामीलाई प्राप्त होस् भनी नदीहरूले मागेको वरलाई तथास्तु भन्नुभयो। त्यसपछि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आए तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देख्दा मुग्ध हुन् भनी वर माग्दा तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाए